यस कार्यक्रमका सभापति महोदय, सभामा उपस्थित एनआरएनका मध्यपूर्व संयोजक भनौँ उपसंयोजक भनौँ त म अलवेज कन्फ्युज, जे होस् मेरो लागि तपाईँ आदरणीय व्यक्तित्व हो। जनसम्पर्क समितिका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि व्यक्तित्वहरू, महिला सज्जनवृन्द, समाजसेवी, सामाजिक अभियन्ता, पत्रकार मित्र, एनआरएनका विभिन्न तहका पदाधिकारीजीहरू, महिला तथा पुरुष लगायत पिएनसिसीका प्रतिनिधिजीहरू, यो मोरङ सुनसरी सेवा समाज स्थापनाको प्रथम साधारण सभा आज मनाइँदैछ। मलाई यसमा निम्तानु भएकोमा समाजप्रति, मोरङ सुनसरी समाजप्रति कृतज्ञता ज्ञापन गर्छु। शिवरात्रिको शुभ मुहुर्तमा, शुभ दिनमा यो साधारण सभा हुन गइरहेको छ। यसको भविष्य उज्जवल नै हो, उज्जवल होस् भन्ने शुभकामना छ दूतावासको तर्फबाट। सबैको परिवारमा सुख शान्ति समृद्धि छास पनि शुभकामना दिन्छु भोलेनाथको कृपाले। अब आज यो साधारण सभामा यो नयाँ संस्थाहरू धेरै छन्, यहाँ 50 भन्दा बढी भइसक्यो। ती सबै संस्थामा तर पहिचान बनाएको संस्था थोरै मात्र छन्। अब पहिचान बनाउनको लागि के गर्नुपर्छ त? एउटा हरेक संस्थाको आफ्नो चाहिँ त्यो उद्देश्य हुन्छ, त्यसमा आर्थिक उद्देश्य पनि बहुत राम्रो कुरा हो, अन्य कल्याणकारी उद्देश्य पनि हुन्छ। मोरङ सुनसरी समाज एउटा खास जिल्लाहरू, दुईटा जिल्ला केन्द्रित नामाकरण लिएर यो खुलेको हो, जसमा कि मोरङ र सुनसरीबाट आएका श्रमिकहरूले जम्मा गरेको पैसाबाट त्यहाँकै आर्थिक गतिविधिहरू सञ्चालन भइरहेको छ। मोरङ सुनसरी जिल्ला अन्तर्गत 18 करोड रुपियाँ लगानी भइसकेको छ, 34 करोडको टर्नओभर छ भनेर यहाँ प्रेजेन्ट गरियो। 52 जनालाई रोजगारी दिएको छ। असाध्यै प्रशंसनीय, सराहनीय कुरा हो। यसको अर्को पक्ष हामी के हेर्छौँ भने कुनै सामाजिक संस्थाको यहाँ श्रमिकले आफ्नो रगत पसिनाको कमाइबाट प्रदेशमा कमाइ गर्छ, जन्मेको ठाउँमा पैसा पठाउँछ, जन्मेको ठाउँमा पैसाको सदुपयोगको यो पाइला धेरै सराहनीय हो। तर जहाँ क्रियाशील छ, जहाँ काममा लागेका छन्, जहाँ कि ऊ थकित हुन्छ, पीडित हुन्छ, दुःखमा पर्छन्, त्यस्तो बेलामा त्यसलाई के गर्ने, कसले उद्धार गर्ने, कसले स्याहार गर्ने, कसले उपचार गराउने, कसले स्वदेश फर्काउने जस्ता कुराहरूमा दूतावासको दायित्व हुँदाहुँदै पनि सामाजिक सङ्घ संस्था, सामुदायिक संस्था हाम्रो लागि हात, कान, नाक जस्तो हो। तपाईँहरूकै मुखबाट हामी सुन्छौँ फलानु समस्यामा छ, तपाईँहरूले नै हामीले सुनाउनुहुन्छ, तपाईँहरू कहिलेकाहीँ आफ्नो सहयोगी हात हाम्रो अगाडि बढाउनुहुन्छ, हाते मले गरेर हामी श्रमिक उद्धारको काम, स्याहारको काम गर्दै आएका हौँ। यो संस्थाले राम्रो काम गरेको छ मोरङ सुनसरीमा। अब यहाँ आयो, यहाँ म कताबाट आयो भनेर हाम्रो नारायणजीले के एउटा प्रसङ्ग उल्लेख गर्नुभयो, तर होइन, मैले त के बुझेको हो भने औपचारिक रूपमा यो संस्था 2012 सालमा मोरङमा दर्ता भयो, सुनसरीमा यसको हेडक्वार्टर छ, 7 वर्षपछि यहाँ आएको हो। बिचमा कहाँ गयो, के के गयो, के के गयो मलाई मतलबै छैन, त्यो यहाँ आएको हो डाइरेक्ट चाहिँ। म त्यो रूपमा यस संस्थालाई स्वीकार गरेको छु, स्वागत गरेको छु। अरू त विभिन्न देशमा यसको विश्वव्यापी नै सङ्गठन फैलियोस्, नेपाली डायस्पोरामा जाओस्, त्यसमा देश उल्लेख गर्नुपर्ने काम छैन। विश्वव्यापी होस् भने मेरो शुभकामना हो। नेपालमा दर्ता प्राप्त संस्था यहाँ आएको हो, त्यति नेपाली दूतावासलाई थाहा छ, बिचको कुरा इत्यादिमा छैन। तर यो संस्था पनि केन्द्रित, अलिकति केन्द्रित हुनुपर्छ। हुन त उल्लेख भयो होला विधानमा, आज विधानको मसौदा पनि पारित हुँदैछ। त्यसमा कि हामी साउदीको श्रमिकको लागि मात्रै होइन, अमृतजीले पनि भन्नुभयो यो संस्था के हो भने व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समाजको निर्माण हुन्छ, समाज समाज मिलेर राष्ट्रको निर्माण गर्छ। समाज व्यक्तिको परिवार यदि समृद्ध हुन्छ राष्ट्र समृद्ध हुन्छ, व्यक्ति समृद्ध समाज समृद्ध, समाज समृद्ध, राष्ट्र समृद्ध। हाम्रो अन्तिम उद्देश्य, अन्तिम लक्ष्य हो नेपालमा समृद्धि आओस्, नेपाली सुखी होन्। त्यसको लागि यो समाजले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भने कहाँबाट प्रथम दायित्व साउदीमा कार्यरत रहेको हुनाले दायित्व अब साउदीबाट पनि सुरु हुन्छ। हिजोसम्म थिएन, तर अब साउदीमै कार्यरत क्रियाशील व्यक्तित्वहरूले मिलेर यो संस्था खोलेको हुनाले, खोल्न गइराख्नु भएको हुनाले अब साउदीमा यो संस्थाको दायित्व के त? साउदीमा मोरङ सुनसरीको बाट आउनुभएका श्रमिकहरू यदि शोषणमा पीडित भएर बस्नुभएछ, लाचार भएर, एउटा छ प्रेम कुमार भुजेलजी, हामी 2 वर्षदेखि पाल्दैछौँ त्यसलाई, अब कसरी पठाउने? उसका 8 करोड रुपियाँ चाहिन्छ। उहाँलाई स्वदेश पठाउन 8 करोडै रुपियाँ चाहिन्छ। 2-4 लाख रुपियाँको काम भयो भने हामी चन्दाबाट पनि गर्छौँ, 8 करोड कहाँबाट? यस्ता यस्ता चुनौतीहरू हाम्रा अगाडि छन्। हामीले गर्नुपर्ने थियो, स्याहार गऱ्यौँ। उनको दिशा पैसा पनि हामीले नै गर्थ्यौँ, त्यहाँ आफ्नै कर्मचारीले सबै पोछपाछ गर्ने यताउति गर्ने। आज हामी उपचार गराएर या बङ्गलादेश हेल्थ सेन्टरमा त्यो गराएर आज अलिकति हिलडुल गर्ने चाहिँ त्यो अवस्था, आफ्नो क्रियाकर्म आफै चाहिँ गर्ने अवस्थामा हामीले पुर्याएका छौँ। यस किसिमका समस्या आउँछन्, धेरै छन्। तपाईँले कतै चाहिँ त्यो मोरङ सुनसरीका मजदुर यो पीडामा छ, यो छ भनेर बताइदिनु भयो भने त्यो एउटा ठुलो सहयोग हुन्छ। हाम्रो केही नीतिगत निर्णय आउँछ मुलुकबाट, क्याबिनेटले निर्णय गर्छ राष्ट्रिय हितमा, श्रमिकको हक हितमा। जस्तो 1000 1300, 1000 प्लस 300 को निर्णय आयो, जुलाई 18 मा आयो, 1 वर्ष 6 महिना मात्रै भएको छ। 1 वर्ष 6 महिनामै उपलब्धि सकारात्मक छ। आज 800 200 एउटा विवादको विषय थियो, अब प्राय प्रत्येकले दिन थालेको छ। 800 200मा अब रोहिणी कटवालजी यही हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। अब 800 200 हाम्रो प्रब्लम होइन, अब 1300 हाम्रो अगाडि च्यालेन्ज हो। त्यसमा पनि 20-25% हामी सफल भयौँ। यो अब 1 वर्ष 6 महिनामा त्यो 1 वर्ष त हामी वाच गऱ्यौँ, यसले लगेको हो मागपत्र दिन्छ कि दिँदैन। 1 वर्षपछि हामी फलो गर्न थाल्यौँ, के छ अवस्था भनेर कम्पनीसँग कुराकानी गर्न थाल्यौँ, म्यानपावर व्यवसायीसँग। सबैले कमिटमेन्ट गर्दै कति यताउति हुन्छ बिचमा प्रकरणहरू, त्यसले हामीलाई आघात पुगेको छैन। हुन त कुनै कुनै बेला चरित्र हत्या गर्ने नि बौछार गर्छन्, त्यसले हामी आत्तिँदैनौँ, त्यो आत्तिँदैनौँ। त्यसमा चाहिँ यस्ता कुराहरू आउँछन्। मुलुकको लागि केही गर्ने हो भने मुलुकको लागि कसैले ज्यान गुमाइदिन्छ। म मुलुकको लागि एकछिन आफ्नो चरित्रलाई नै दाउमा राख्छु भने मेरो लागि ठुलो कुरा होइन। गरेको के हो त्यो महत्त्वपूर्ण कुरा हो। यदि वास्तवमा दोष दृष्टि यदि म कति गल्ती गरेको छु भने त्यो माफीको चिज हुँदैन, ठुला गल्ती हो। तर गरेको छैन भने यस्ता कुराहरू त लेखिन्छ, बोलिन्छ, पढिन्छ, गराइन्छ, पढाइन्छ, बोल्न लगाइन्छ, यी कुराहरू सबै थाहा छ। त्यसैले तर त्यसको बावजुद जम्मा जम्मै प्रभाव के भएको छ भने 1300मा म जहिले पनि जुनसुकैमा नाम उच्चारण नै गर्छु। हाम्रो चाहिँ त्यो दीपक गिरीजीले, उता एनआरएनको व्यक्तित्व हुनुहुन्छ, नारायण पासवानजी हुनुहुन्छ, उस्तै बेला यहाँ हुन्छ जनजी हुनुहुन्छ, यो अमरेजीहरू छ, यो एउटा प्रगतिशील नेपाली एकता मञ्चको हो। यो तिनवटा संस्था त लेखिदियो, ओके गो अहेड, तपाईँहरूले पनि यो निर्णय राम्रो हो, यो कार्यान्वयनमा जानुपर्छ। तिनवटा संस्था हाम्रो अन्तर समन्वय समितिको अङ्कुशजीले पनि आफ्नो फेसबुक साइटमा जहाँ जहाँ आफ्नो स्टेटसमा राखेर एउटा ठुलो हो। त्यसपछि हम VIN 2020 नेपाल पर्यटन वर्ष 2020 को कुरा अहिले यहाँ राखेको छ। स्पोन्टेनियसली स्वस्फूर्त भएर हाम्रो सहयोग हामीले पाइरहेका छौँ। सहयोग पाइरहेका छौँ भनेर नगदी होइन, नगदीको त म आएको दिनदेखि त्यो पर्खालमा 1 रुपियाँ पनि नगद प्रवेश नगरोस्, चाहिँदै चाहिँदैन। सहयोग गर्नुहोस्, कुनै केही छ बाहिर छ यताउति छ त्यो गरौँ, तर दूतावासलाई यति सहयोग गर्यो भने त्यो सुन्न नपरोस्। अर्जुनजीले भन्नुभयो भने एउटा कोसै दूतावास नो प्लिज, त्यो होइन, त्यो पैसाबाट हामी असाध्यै थर्कमान हुन्छौँ। अहिले नि 70 70 के के हल्ला चल्दैछ, त्यो हुँदैन। यो 70 75को चक्कर चल्दैन, त्यो हामीले केही पनि चाहिँदैन। तपाईँको दूतावास सक्षम छ। सहयोग त के हो भने हामी सहभागिताको लागि सहयोग खोज्छौँ। नेपाल सरकारले असक्षम दूतावास यहाँ खडा गरेको छैन, नेपाल सरकारले सक्षम सामर्थ्य दूतावास खडा गरेको छ। खोतल्दै जाँदा अब हामी पुरा गर्दैछौँ। नेपाल सरकारको पूर्ण सहयोग छ, नेपाल सरकारको बजेटको सहयोग छ, बजेटको सहयोग छ, तर तपाईँहरूको सहयोग अमूल्य छ। तपाईँहरूको सहयोग बिना मात्रै यो चाहिँ त्यो के भन्छ आर्थिक होइन, भौतिक सहयोग यसो समाचार सङ्कलन गरेर यसो कुनै सूचना प्रवाह गरेर हाम्रो नीतिगत कुरालाई जस्तो चाहिँ भ्रमण वर्ष हो त्यसलाई हो राम्रो हो, नेपाल चाहिँ हेर्नुपर्छ, यस किसिमको कुरामा केही सहयोग गरेर यस्ता सहयोग हामी धेरै स्वागत गर्छौँ। नीतिगत सहयोग हामीले असाध्यै चाहिन्छ। कुनै शोषण, कुनै शोषित भएर कुनै उत्पीडनको अवस्थामा परेका मजदुर हुन्, त्यसलाई सहयोग गर्नुहोस्, त्यसलाई खबर हामीलाई पठाइदिनुहोस्, त्यसलाई हामी स्वागत गर्छौँ यस किसिमबाट। तर नगद कोषलाई अलिकति हेरासै, अलिकति डिस्करेजै हामी गर्छौँ। नगद चिज हामीहरूलाई त्यो चाहिँदैन, चाहिन्छ भने नेपाल सरकारको बजेट चाहिन्छ, अरू कसैको बजेट चाहिँदैन। तर बजेटलाई तपाईँले सदुपयोग गर्नुहोस्। त्यो दिन दुखीको लागि केही ल भुजेललाई दिनुहोस् न, म सहयोग गर्छु, ल फलानु संस्थाले 1 लाख रुपियाँ दियो, म त्यो स्वागत गरिदिन्छु। यसरी यस किसिमबाट 8 करोड जुटाउन त्यसमा त्यो लाजको कुरा होइन, लाजको कुरा त्यस्ता त्यस्ता कुराहरूमा तर हामीलाई सहयोग छ। आगामी दिनमा यो किन सन्दर्भ मैले उठाएको भने मोरङ सुनसरी समाजले पनि साउदी केन्द्रित भएर अब आफ्नो कार्यक्रम केही अर्को वर्ष यो दोस्रो साधारण सभा मनाउँदा यो जुन पावर पोइन्टबाट चाहिँ त्यो प्रेजेन्टेसन गर्यो, त्यो प्रेजेन्टेसनमा साउदीमा मैले यो संस्थाले यी काम गर्यो, यतिजनालाई पठाउन सहयोग गर्यो, यतिजना आपतमा विपदमा परेका व्यक्तिलाई यसरी सहयोग गर्यो भने त्यो हेर्न पायो भने असाध्यै खुसी हुन्छ। त्यति तपाईँहरूको ध्यान यता जानुपर्छ। लगानीमा तपाईँहरूले अग्रसरता लिइराख्नु भएछ। पारसजी यही हो। वास्तवमा हामीले बसेर नै हामी के चाहन्छौँ अहिले बचतको, जबसम्म कुनै व्यक्ति वा परिवारले बचत गर्दैन ऊ समृद्धि आउँदैन। तपाईँ 1 लाख कमाउनुहुन्छ, 1 लाख 1 रुपियाँ खर्च गर्नुहुन्छ भने तपाईँको घाटा भयो नि। कसैले 10,000 कमाउँछ तर 999 खर्च गर्छ, उसलाई 1 रुपियाँ बचत हुन्छ। बचत महत्त्वपूर्ण हो, समृद्धि चाहिन्छ भने खर्च होइन। आम्दानी भन्दा खर्च जहिले पनि कम हुनुपर्छ, थोरै हुनुपर्छ। त्यो कसरी हुन्छ? बचत हुन्छ त्यो। त्यसैले हाम्रो अहिले प्रमुख कहाँ गएको छ फोकस, हरेक श्रमिकले, हरेक यहाँ काम गर्ने व्यक्तिले जुनसुकै तहमा हुन् बचतमा ध्यान दिउन्। उनको पैसा, उसले आर्जन गरेको पैसा बचत भइरहेको छ कि छैन। श्रीमती खुसी भयो भने त्यसमा होइन, परिवार खुसी हुनुपर्छ। परिवारको खुसीको लागि तपाईँको पैसा सदुपयोग हुनुपर्छ। जहाँ पठाइराख्नु भएछ त्यहाँ पैसा दुरुपयोग त भइरहेको छैन, त्यसमा विचार गर्नुहोस्। सकभर खाता आफ्नै नाउँमा राख्नुहोस्, चाहिने रकम मात्रै घरमा पठाउनुहोस्। 100% कमाई घरमा किन पठाउने? हरेक व्यक्तिको खर्च गर्ने एउटा क्षमता हुन्छ, त्यो महिलालाई तपाईँ निर्दोष महिलाको हातमा तपाईँ 2 लाख राखिदिनुहुन्छ, तपाईँको गल्ती हो, महिलाको गल्ती होइन, त्यो गल्ती त्यो हेर्नुपर्छ। यस किसिमबाट म सबैको यो हरेकलाई भन्ने, तर हाम्रो अधिकांश श्रमिक यो श्रेणीमा पर्नुहुन्छ। कहाँ जम्मा गर्ने, कसरी जम्मा गर्ने, यी कुराको लागि अहिले हामी अब स्याङ्जावालालाई घचघचायौँ, ल लिनुहोस्, बचत गर्नुहोस्, बचत अरू निम्खा साधारण गरिबको पैसालाई पनि तपाईँ सुरक्षित गरिदिनुहोस्, लगानी गर्नु। लगानी भएन भने फिक्समा त तपाईँहरूको नाउँमा रहन्छ, 10% ब्याज त ऊ पाउँछ, त्यति त उसको हो। त्यस किसिमबाट तपाईँहरूले मोरङ सुनसरीले त लिडरसिप पहिला नै लिइसक्नु भएछ, धन्यवाद छ, बधाई छ, शुभकामना छ। स्याङ्जा पनि भयो, उता हाम्रो अमृतजीले पनि सुनाउनु भयो के जब उता चाहिँ त्यो केबल कारमा के के लगानी गरेर यस्ता कुराहरूमा तपाईँहरूको हाम्रो चाहिँ दिपकजीले पनि भन्नुभयो, उहाँ पनि अब के यहाँ हामी साउदी समाज मेरो पनि अब 3 वर्ष हो, म 25 जनाको नाउँ यहाँ भनिदिन सक्छु जसले 2-4 करोड रुपियाँ आफ्नै व्यक्तिगत लगानी गर्न सक्छ। त्यति तपाईँहरू सामर्थ्य हुनुहुन्छ, त्यति अरूको सहारा होइन। तपाईँ स्वयं व्यक्तिगत स्तरमा लिड लिन सक्नुहुन्छ, नेतृत्व दिन सक्नुहुन्छ, एउटा उद्यमी बनेर आफ्नो जिल्लामा स्वयं गएर 10 जनालाई रोजगारी दिन सक्छ। त्यो किन नगर्ने? ऊ हाम्रो अर्जुनजी पनि कुन चाहिँ एउटा के जुत्ताको के खोल्नु भएछ स्लिपरको, होइन, राम्रो छ, उहाँको पनि राम्रो छ। म त हरेक ठाउँ व्यक्तिगत कुरा गर्छु, तपाईँको पैसा कहाँ गइरहेको छ, अलिकति लगाउनुहोस् न, अलि उद्योग धन्दा कल कारखाना यतिमा लगाउनुहोस्। अब चाहिँ त्यो 10 जनालाई रोजगारी दिनुहोस्, 5 जनालाई मात्रै दिनुहोस्, ठुलो कुरा हो। अनि नेपाल समृद्ध हुन्छ, त आन्तरिक रोजगारी हाम्रो बलियो हुन्छ। यी सब कामहरू मोरङ सुनसरी समाजले पनि गरोस्, तपाईँहरू समृद्ध हुनुहुन्छ। यहाँ बस्ने धेरै व्यक्तिहरू गर्न चाहेमा गर्न सक्नुहुन्छ। 100 जनाले जुटाउनु भयो झन् राम्रो, 1000 जुटाउनु भयो धेरै राम्रो, नत्र तपाईँ अन्तरङ्ग 5 जना मित्रले पनि 10-15 करोड रुपियाँ खर्च गर्न सक्नुहुन्छ। एउटा छोटो सानो सानो पार्टनरसिप, दुईजना, तिनजना, चारजना मिलेर एउटा उद्योग धन्दा खोल्न सक्नुहुन्छ, त्यो गर्नुहोस्, देशको सेवा हुन्छ। बाँकी मोरङ सुनसरी समाजलाई पनि अनुभवी संस्था, नवजात संस्था होइन यो, नव आगन्तुक संस्था हो यो। 12 वर्षको अनुभव बटुलेर साउदी प्रवेश गरिराखेको हुनाले अनुभव योसँग पर्याप्त छ। कसरी श्रमिकको सेवा गर्ने, कसरी श्रमिकको पैसाको स्वदेशमा सदुपयोग गर्ने जावत कुरा थाहा भएको हुनाले यस्ता अनुभवी संस्थाको आगमन हुनु साउदीमा हाम्रो लागि, दूतावासको लागि, साउदी समाज समुदायको लागि, नेपाली समुदायको लागि खुसीको कुरा हो। म त्यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। मङ्गलमय होस्। धन्यवाद।